मामिला मन्त्री सोभिता गौतमलाई संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा वा प्रविधिको माध्यमबाट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य रिना उप्रेती, त्यसपछि मान्य सदस्य लिमा अधिकारी आचार्य।
सभामुख महोदय, आजको यस विषयमा संवैधानिक पदाधिकारीलाई मात्रै किन भन्ने मेरो प्रश्न छ। यो विधेयकको मूल सैद्धान्तिक आधार नै राज्य कोषबाट एउटै व्यक्तिले एकै समयमा दोहोरो सुविधा लिनु हुँदैन भन्ने हो भने त्यो सिद्धान्तलाई कुनै एउटा पद वा समूह मात्र सीमित गर्नको औचित्य संसदले खोज्नुपर्दछ। सुशासनको आधारभूत सिद्धान्त समग्रता, समानता र गैर स्वेच्छाचारिता हो। राज्यले समान प्रकृतिको समस्या पहिचान गरेपछि त्यसलाई समान आधारमा सम्बोधन गर्नुपर्छ। यही प्रश्न संवैधानिक पदाधिकारीलाई सुविधा दिनु वा नदिनु भन्ने होइन भन्ने प्रश्न यदि दोहोरो सुविधा सार्वजनिक वित्तको समस्या हो भने त्यो समस्या संवैधानिक पदमा मात्र हो कि निर्वाचित तथा अन्य उच्च सार्वजनिक पदमा पनि हुन सक्छ। विधेयकले सरकारी सेवाबाट निवृत्ति भवन पाउने व्यक्ति संवैधानिक पदमा नियुक्ति भएपछि पदमा बहाल रहँदासम्म निवृत्ति भरण नदिने व्यवस्था प्रस्तावमा गरेको छ। तर कुनै पूर्व सरकारी कर्मचारी पछि सङ्घीय संसदको सदस्य निर्वाचित भयो भने त्यही व्यक्तिले राज्यकोषबाट प्राप्त गर्ने पेन्सन र संसदका रूपमा प्रस्ताव गर्ने पारिश्रमिक सुविधा बीचको सम्बन्धबारे समान नीति किन नहुने? सरकारले कुनै वस्तुगत मापदण्डका आधारमा संवैधानिक पदाधिकारी र निर्वाचित जनप्रतिनिधि बीच फरक नीति अपनाएको हो? यस विषयमा सरकारले स्पष्ट पारोस्, किनभने सरकारलाई यो विधेयक प्रस्तुत गर्दा संवैधानिक पदाधिकारी मात्र नभएर जनप्रतिनिधि समेतलाई यो व्यवस्था छनौट गर्ने अधिकारको सम्मान गर्ने र छान्ने अवसर थियो। सरकारले त्यो छनौट गर्ने आँट किन गरेन? नियम व्यक्तिको पदका आधारमा होइन, समान आर्थिक अवस्थाका आधारमा बनाइनुपर्छ। सरकारले विधेयकलाई संवैधानिक पदाधिकारीमा मात्र सीमित गर्नु वस्तुनिष्ठ आधार र औचित्य संसद समक्ष प्रस्तुत गरोस्। त्यसका लागि संवैधानिक पदाधिकारी, सङ्घीय संसदका सदस्य, अन्य निर्वाचित सार्वजनिक पदाधिकारी राजनीतिक नियुक्तिबाट सार्वजनिक पदमा जाने व्यक्तिमध्ये कसलाई पेन्सन र नयाँ सेवा गरे बापत व्यक्तिले प्राप्त गर्ने तलब दुवै तलब भत्ता र अन्य सेवा सुविधा दुवै प्राप्त हुन सक्छ भन्ने समग्र अध्ययन गरियोस्। यदि मूल नीति दोहोरो सुविधा नियन्त्रण हो भने त्यसलाई समान मापदण्डका आधारमा सबै सम्बन्धित सार्वजनिक पदमा लागू गर्ने समग्र र सम्बन्धित पक्षलाई समेटेर विधेयक संसदमा बनाइयोस्। जय नेपाल।
मान्य सदस्य लिमा अधिकारी आचार्य। त्यसपछि मान्य सदस्य कृष्ण हरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा आफ्नो धारणा राख्न चाहन्छु। यो विधेयकले एउटा सामान्य तर महत्त्वपूर्ण सिद्धान्तलाई कानुनी रूप दिन खोजेको छ। राज्यको ढुकुटीबाट एउटै व्यक्तिले दोहोरो सुविधा पाउनु हुँदैन भन्ने सिद्धान्त र यो सिद्धान्तको म साँच्चीकै समर्थन गर्न चाहन्छु र यस विधेयकको पनि म समर्थन गर्न चाहन्छु। सभामुख महोदय, कुनै पनि निजी क्षेत्रमा एउटा संस्था छ भने एउटा व्यक्तिले अवकाश पाएपछि पुनः सोही संस्थाबाट तलब अवकाश भत्ता पाउँछ भने उसले फेरि त्यो दुइटै दोहोरो व्यवस्था चाहिँ उसले पाउँदैन। कुनै कर्मचारी अवकाश भएर पुनः कार्यकारी तहमा नियुक्त हुन्छ भने उसले या त तलब पाउँछ या त अवकाश भत्ता पाउँछ। यो व्यवस्थाको आधारभूत अनुशासन हो र राज्यले पनि यही सिद्धान्त अवलम्बन गर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ। तर विडम्बना के छ भने हाम्रा संवैधानिक निकायहरूमा वर्षौँदेखि दोहोरो सुविधाको प्रचलन चलेको छ। सेवानिवृत्त भएका राष्ट्र सेवकहरू पनि संवैधानिक पदमा नियुक्त हुँदा उनीहरूले निवृत्त भरण पनि पाउने र पदीय तलब सुविधा पनि पाउने यस्तो व्यवस्था छ हाम्रो। सम्माननीय सर्वोच्च अदालतले यसलाई असङ्गत ठहर गर्दै सरकारलाई स्पष्ट कानुनी व्यवस्था बनाउने निर्देशन दिएको थियो र यो विधेयक त्यही अदालती आदेशको कारण नै हो भन्ने मेरो बुझाइरहेको छ। सभामुख महोदय, राज्यको हरेक रुपैयाँ लगानीकर्ता, करदाता, सर्वसाधारण जनताको पसिनाबाट आएको हुन्छ। जब राज्यले आफ्नो ढुकुटीको व्यवस्थापनमा अनुशासन देखाउन सक्दैन तब त्यसले आम नागरिक, करदाता, लगानीकर्ता र अन्तर्राष्ट्रिय समुदायले पनि त्यसले एकदम नकारात्मक सन्देश दिएको हुन्छ। सुशासन भनेको यस्ता ठुला ठुला नीतिगत चाहिँ घोषणा गरेर मात्र सुशासन हुँदैन, यस्ता साना तर संरचनात्मक सुधारबाट नै वास्तविक सुशासन सुरु हुन्छ। त्यसकारण जब राज्यले वित्तीय सुशासनकोमा बलियो काम गर्छ तब मात्र नागरिकले चाहिँ राज्यको सार्वजनिक प्रशासनप्रति उनीहरूले भरोसा र विश्वास गर्छन्। त्यसैले म यस विधेयकको पूर्ण समर्थन गर्छु। तर म यहाँ मान्यज्यू पनि यहाँ हुनुहुन्छ, म के आग्रह गर्न चाहन्छु भने यो व्यवस्थालाई केवल संवैधानिक निकायमा मात्र सीमित नगरी सम्पूर्ण सार्वजनिक क्षेत्रमा एउटै सिद्धान्तमा का आधारमा लागू गर्दा कस्तो हुन्छ होला, यसमा पनि अध्ययन गरियोस् भन्ने निवेदन पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृष्ण हरि बुढाथोकी, त्यसपछि मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले पेश गर्नुभएको संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक माथिको सैद्धान्तिक छलफलमा आफ्नो धारणा राख्न म उपस्थित भएको छु। यो विधेयकको मूल ध्येय संवैधानिक पदमा नियुक्त हुने व्यक्तिले राज्यकोषबाट दोहोरो सुविधा लिने अवस्थाको अन्त्य गरी सार्वजनिक वित्तमा अनुशासन र सुशासन कायम गर्नु देखिन्छ। सम्माननीय सभामुख महोदय, सार्वजनिक पदमा नैतिकता, पारदर्शिता र जवाफदेहिता कायम गर्नको लागि कानुनी स्पष्टता कायम गर्ने भएकोले म यस विधेयकको समर्थन गर्दछु। सभामुखज्यू, राज्य कोषको संरक्षण र वित्तीय अनुशासनको कुरा गरिरहँदा हाम्रो उद्देश्य केवल खर्च घटाउनु मात्र हुनुहुँदैन। बचत भएको र उपलब्ध राज्य स्रोतलाई सही प्राथमिकतामा पारदर्शी र परिणाममुखी रूपमा परिचालन गर्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले वित्तीय अनुशासन र सुशासनको भावनालाई विकास र समृद्धिसँग जोडेर पहिलो कामको रूपमा प्रत्येक पालिकामा इनोभेसन हब र अन्टरप्रेनरसिप हब बनाऊ। हरेक पालिकामा कम्तीमा एउटा माध्यमिक विद्यालयलाई आवश्यक पूर्वाधार, प्रयोगशाला प्रविधि, पुस्तकालय र आवासीय सुविधासहित विकास गरौँ। अहिले 12 खर्ब लगानी योग्य निक्षेपमध्ये कम्तीमा 5 खर्ब परिचालन गरी बैङ्क तथा वित्तीय संस्था, स्थानीय सरकार र उद्यमी बीचको समन्वयमा परियोजनामा आधारित सुरक्षित उद्यमशील कर्जा विस्तार गरी गाउँ गाउँमा रोजगार सिर्जना गरी आय आर्जन वृद्धि गरौँ। सम्माननीय सभामुखज्यू, राज्यको स्रोतको प्रभावकारी उपयोग र परिणाममुखी विकासका लागि निर्वाचन क्षेत्रका विकास समस्या समाधान गर्न पनि संस्थागत संयन्त्र आवश्यक छ। त्यसैले राष्ट्रिय विकास समस्या समाधान समिति जस्तै निर्वाचन क्षेत्र विकास समस्या समाधान समिति गठन गरी सङ्घीय सांसदको अध्यक्षतामा प्रदेश सांसद, सम्बन्धित पालिकाका प्रमुख अध्यक्षहरूलाई समेटौँ। निर्वाचन क्षेत्रमा देखिएका विकास निर्माण, बजेट कार्यान्वयन, पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि र रोजगारीका समस्याको पहिचान गरी सम्बन्धित निकायबीच समन्वय गरेर समयमै समाधान गरौँ। सभामुख महोदय, विधेयकले खोजेको वित्तीय अनुशासन, पारदर्शिता र जवाफदेहितालाई विकासमा पनि व्यवहारत उतारौँ। अब गालीगलौज र आरोप प्रत्यारोपको राजनीति होइन, यो सम्मानित सदनलाई विकास र समृद्धिको लागि बहस गर्ने थलो बनाऊ। राज्य कोषको प्रत्येक रुपैयाँको सदुपयोग गर्दै राजनीति होइन विकास, नेतागिरी होइन नीति र नियत, शासन होइन उत्कृष्ट प्रशासन भन्ने भावनाका साथ सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँमा उभिएर जनताले अनुभूत गर्ने गरी परिणाममुखी विकास गरौँ। यस विधेयकको समर्थन जनाउँदै बिदा हुन्छु। धन्यवाद। जय देश, जय रामेछाप।
माननीय गङ्गा लक्ष्मी अबाल, त्यसपछि माननीय जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, ज्वजलपा। सर्वप्रथम त विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा, निम्स दाई लगायत दसैँजना पर्वतारोहीहरू र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय गोपालमान श्रेष्ठज्यूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज म यस संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक 2083 माथि छलफलमा भाग लिँदैछु। यस विधेयकको दफा 3 को उपदफा 1 पछिको उपदफा 1 कमा सरकारी कोषबाट निवृत्तिभरण प्राप्त गरिरहेका वा पाउने अवस्था भएका कुनै व्यक्ति प्रमुख अधिकारी वा पदाधिकारीको पदमा नियुक्त भएमा त्यस्तो व्यक्ति सो पदमा बहाल रहेसम्म निवृत्तिभरण पाउने छैन भनिएको छ। यसको मतलब के संवैधानिक निकायका पदाधिकारीहरूलाई आफ्नो कुलिङ पिरियडपछि पनि कुनै पनि काम नगर्नु भन्न खोजेको हो यो सरकारले? 2073 सालमा नै सम्मानित सर्वोच्च अदालतले समेत निवृत्तिभरण अर्थात् पेन्सन रोक्नु हुँदैन भनेर भनिसकेपछि पनि जबरजस्ती अदालतको कुरालाई नमानी फेरि उही कानुनलाई बनाएर केही विज्ञहरूलाई रोक्नलाई यसरी विधेयक ल्याउनु भनेको शोचनीय छ। निवृत्तिभरण पेन्सन भनेको कुनै दान वा भत्ता होइन। 30-35 वर्ष आफ्नो उर्वर समय, आफ्नो बुद्धि, ज्ञान, विवेक प्रयोग गरेको हो, राज्यलाई दिएको समर्पण गरेको हो। आफ्नो वर्षौँदेखिको आफ्नो ज्ञान, बुद्धि, शिक्षा राज्यको लागि समर्पण गरे बापत पाउने हो निवृत्तिभरण भनेको, कुनै दानमा पाउने होइन। तसर्थ निवृत्तिभरण आफ्नो योगदानको आधारमा पाउने हो भने नयाँ पद र नयाँ कामको पारिश्रमिक भनेको त अहिले गरेको काम बापत पाउने पारिश्रमिक हो।
तसर्थ यसरी एउटा अधिकारलाई देखाएर अर्को अधिकार खोज्नु भनेको प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। कि पेन्सन पाउने पूर्व कर्मचारी पदाधिकारीहरूले राज्यलाई आवश्यक परेको बेलामा आफ्नो कार्यकुशलता देखाउन नपाउने हो? यसको सट्टा बरु अहिले करारमा बसेका कर्मचारीहरूलाई के गर्दै हुनुहुन्छ त? करारमा बसेका कर्मचारीहरूलाई पनि सामाजिक सुरक्षा भत्ता लगायत विभिन्न प्रोत्साहन भत्ताहरूको व्यवस्था गर्नु पर्यो। यो विधेयकलाई समितिमा लगेर विस्तृत छलफल गरेर मात्र अनुमोदन गर्नु हुन म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय जनक सिंह धामी, त्यसपछि माननीय कालीबहादुर सहकारी।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। माननीय कानुन मन्त्रीज्यूले सम्मानित सदनमा पेश गर्नुभएको संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक 2083 माथि आफ्ना धारणा राख्न सम्मानित सदनको रोस्टममा उभिएको छु। सभामुख महोदय, विगत 2046 सालको आन्दोलनपछि देशमा बहुदलीय व्यवस्था स्थापना भए पश्चात धेरै सरकारहरू बने, धेरैचोटि निर्वाचन भयो, धेरैचोटि सुविधाजनक बहुमतका सरकारहरू पनि बने, सरकारहरू टुटे फुटे ढले ढलाइए, धेरै निर्वाचनहरूमा कुनै पार्टीको बहुमत आएन, गठबन्धनका सरकारहरू पनि बने, ती पनि निहित राजनैतिक स्वार्थका कारण फेरबदल भइरहे। बीचमा लामो समय माओवादी जनयुद्ध भयो, दलहरूले राजतन्त्र विस्थापित गरी गणतन्त्र ल्याए, धेरै राजनैतिक उथलपुथल भयो, नयाँ संविधान आयो। राजनैतिक अस्थिरताको कारण खासै कानुन निर्माण र देशमा अपेक्षाकृत प्रगति हुन सकेन। अर्को कुरा, कानुन बनाउन देश विदेशमा भएका विभिन्न स्वार्थ समूहले भूमिका खेले, आफू अनुकूल कानुन निर्माणतिर लागे। नीतिगत भ्रष्टाचार भन्ने शब्दले निकै बजार पायो, हुन पनि त्यस्तै भइरह्यो। सत्ता लोलुपता, व्यक्तिगत स्वार्थ, भागभण्डामा नै देश रुमलिरह्यो। कानुन र नीति निर्माणले प्राथमिकता पाउन सकेन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले 2/3 नजिकको प्रचुर बहुमत दिएका छन्। अब अस्थिरता हुँदैन, अस्थिरता नहोस् भनी सबै पक्षसँग अनुरोध पनि गर्दछु। अब देशले गति लिनेछ भन्नेमा सबै विश्वस्त छन्। अहिले संसदमा दर्ता भएको विधेयकमा पनि सम्मानित सर्वोच्च अदालतले कानुन निर्माण गरी सेवा सुविधा दिनु भनी गरेको आदेशको पनि लामो समय बितिसकेको रहेछ। ज्येष्ठ नागरिक, एकल महिला र जनप्रतिनिधिहरूले लिने गरेको दोहोरो सुविधा 2075 सालमा सामाजिक सुरक्षा ऐन पारित भएपछि कटौती भएको देखिन्छ। तर हाम्रा कानुन पर्याप्त नभएको र बनेका कानुन पनि प्रभावकारी रूपमा लागू नहुँदा बेला बेलामा मृत्यु भएका मानिसहरूको पनि सामाजिक सुरक्षा भत्ता बुझिलिएका समाचारहरू पनि नआएका होइनन्। उच्च ओहदामा बस्ने राष्ट्रसेवकहरूका लागि त यो नैतिक दायित्वको कसीमा बाँधिनुपर्ने कुरा पनि हो। कानुनको मस्यौदाकारले नै स्वार्थ बाजिने ढङ्गले कानुन बनाउने कुरा त आउँदैन, तर सामान्यतया संवैधानिक निकायहरूमा निवृत्त राष्ट्रसेवकहरू नै नियुक्त हुने अभ्यासले कुलिङ पिरियडमा छेडखानी भएका उदाहरण पनि हाम्रा अगाडि छन्। सभामुख महोदय, राष्ट्रसेवक कर्मचारी लगायत सबै क्षेत्रमा पारिश्रमिक तथा सेवा सुविधाको समान रूपले प्रष्टता हुनु पनि जरुरी छ। शिक्षा ऐन, निजामती ऐन लगायतका ऐनहरू सदनबाट परिमार्जन गरी समय सापेक्ष बनाउन आजको आवश्यकता भइसकेको छ। कानुन नहुँदा सबै तहका कार्यपालिकाको निर्णयमा मात्र भर पर्ने हो भने देशमा भ्रष्टाचार मौलाउने, सुशासन कायम गर्न बाधा पर्ने, विकासक्रम रोकिने हुँदा आवश्यक परेका कानुन निर्माण र परिमार्जन गर्नु आजको प्रमुख आवश्यकता रहेको छ। अन्तमा यो विधेयकको समर्थन गर्दै आफ्ना भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
माननीय कालीबहादुर सहकारी, त्यसपछि माननीय माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, सार्वजनिक कोषको मितव्ययिताको उद्देश्यसँग सहमत तर आवश्यक प्रमाण खोइ भन्ने विषयमा म आफ्नो भनाइ राख्न चाहन्छु। सभामुख महोदय, दोहोरो सार्वजनिक लाभ रोक्नु सुशासन र सार्वजनिक वित्तीय अनुशासनको दृष्टिकोणले उचित उद्देश्य हो, यसमा दुई मत छैन। एउटै व्यक्तिले राज्य कोषबाट वर्तमान पदको पारिश्रमिक तथा सुविधा र विगतको सरकारी सेवा बापतको निर्वृत्ति भरण एकै समयमा प्राप्त गर्ने अवस्थालाई राज्यले नियमन गर्न सक्छ। तर मितव्ययिता भन्नाले खर्च रोक्नु मात्र होइन, खर्च सम्बन्धी निर्णय प्रमाणमा आधारित हुनु पनि हो। विधेयकको आर्थिक टिप्पणीमा नेपाल सरकारलाई थप आर्थिक व्ययभार पर्ने अवस्था छैन भनिएको छ, तर यहाँ प्रश्न थप व्ययभार पर्छ कि पर्दैन भन्ने मात्र होइन, यसबाट राज्य कोषमा वास्तविक बचत कति हुन्छ भन्ने हो। हाल कति संवैधानिक पदाधिकारीहरू यस अवस्थामा छन् र प्रस्तावित व्यवस्थाबाट कति रकम बचत हुन्छ भन्ने बेस लाइन विधेयकमा देखिँदैन। राम्रो सार्वजनिक वित्तीय व्यवस्थापनमा नयाँ नीतिले पार्ने वित्तीय प्रभावको पूर्व मूल्याङ्कन महत्त्वपूर्ण मानिन्छ। OECD लगायत अभ्यासमा रेगुलेटरी इम्प्याक्ट एसेसमेन्ट मार्फत नीतिको लागत, लाभ र सम्भावित प्रभाव पहिचान गर्ने अभ्यास छ। हामीले यसको सुरुवात गर्नुपर्ने देखिन्छ। सभामुख महोदय, समितिमा छलफल गर्दा सरकारले हाल दोहोरो सुविधा लिइरहेका पदाधिकारीको सङ्ख्या, वार्षिक वित्तीय दायित्व र प्रस्तावित व्यवस्थाबाट हुने अनुमानित बचत संसद समक्ष पेश गरियोस्। थप खर्च हुँदैन भन्दा कति बचत हुन्छ र त्यसको आधार के हो भन्ने प्रश्नको उत्तर आवश्यक छ। सभामुख महोदय, धन्यवाद।
माननीय माधव बहादुर थापा, त्यसपछि माननीय कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनमा संवैधानिक पदाधिकारीको सेवाको शर्त र पारिश्रमिक र सुविधा सम्बन्धी विधेयक 2083 माथिको छलफलमा सहभागी हुँदा म एउटा आधारभूत विषयबाट आफ्नो धारणा प्रारम्भ गर्न चाहन्छु। जहाँसम्म संवैधानिक पद केवल पद मात्र होइन, यो संविधानप्रतिको जिम्मेवारी हो, राज्यप्रतिको विश्वास हो। त्यसैले संवैधानिक पदाधिकारीको सेवा शर्त, पारिश्रमिक र सुविधा निर्धारण गर्दा हामीले मुख्य केही विषयका बीच सन्तुलन कायम गर्नुपर्दछ जस्तो मलाई लाग्छ। पदको गरिमा, स्वतन्त्रता र आवश्यक सुविधा, सार्वजनिक धनको मितव्ययिता। तसर्थ संवैधानिक पदाधिकारीले स्वतन्त्र, निष्पक्ष र प्रभावकारी आफ्नो जिम्मेवारी पुरा गर्न उचित सेवा सुविधा र पारिश्रमिक पाउनुपर्छ। तर जनताको करबाट तलब पाउँछ भन्ने कुरा कहिल्यै बिर्सनु हुँदैन, जबकि किसान, श्रमिक र व्यापारीले तिरेको कर विदेशमा पसिना बगाएर कमाएर तिरेको करबाट भरण पोषण हुन्छ। त्यसकारण उच्च पदस्थ बसेका हामी सबैले सदैव सोच्नु पर्दछ। तसर्थ संवैधानिक पदाधिकारीहरूको पारिश्रमिक निर्धारण गर्दा के आधारमा गर्ने, केवल पदको मर्यादा हेरेर गर्ने, अन्य मुलुकसँग तुलना गरेर गर्ने, देशको आर्थिक क्षमता तुलना गरेर गर्ने भन्ने विषयमा वैज्ञानिक र पारदर्शी मापदण्ड बनाउनु पर्छ। देशको आर्थिक अवस्था, राष्ट्रिय आय, राजस्व क्षमता, जीवनयापनको लागत, जिम्मेवारीको स्तर, राज्यको विशिष्ट क्षमता जस्ता आधारहरूसहित ध्यानपूर्वक समेटिनु पनि पर्छ। त्यसैले मूलभूत रूपमा कुन सुविधा आवश्यक हो र कुन सुविधा विलासितातिर जान्छ हेक्का गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, पदाधिकारीहरूको जिम्मेवारी स्पष्ट छैन भने उत्तरदायित्व निर्धारण गर्न कठिन हुन्छ। त्यसैले विधेयकले नियुक्ति, पदावधि, सेवा सुविधा, पारिश्रमिक, बिदा, उपचार, भ्रमण, सचिवालय, आचार संहिता, हितको द्वन्द्व, पदमुक्त समेत स्पष्ट गर्नुपर्छ, न कि बाजिनी वा दुविधा सिर्जना नहोस्। अन्तमा सभामुख महोदय, हामीले पारित गर्ने कानुनले केवल संवैधानिक पदाधिकारीको तलब तोक्ने होइन, यसले एउटा ठुलो सन्देश दिने अपेक्षा गर्दछु, जहाँ सार्वजनिक पद सम्मान हो तर त्योभन्दा ठुलो उत्तरदायित्व हो भन्ने मानक स्थापना गर्न सकियोस्। यस विधेयकलाई अझ प्रभावकारी बनाउन म निम्न विषयमा विशेष ध्यान दिनुपर्छ भन्ने कुरामा विश्वास राख्न चाहन्छु। स्पष्ट वैज्ञानिक मापदण्ड, सेवा सुविधामा कानुनी स्पष्टता, सरकारी स्रोतको निजी प्रयोग गर्न रोक कडा व्यवस्था, डिजिटल प्रणाली मार्फत खर्च सुविधा र प्रशासनिक व्यवस्थालाई पारदर्शी गर्ने र तसर्थ यो विधेयकलाई अझ स्पष्ट।
माननीय कमल सुवेदी, त्यसपछि माननीय प्रमिला कुमारी गच्छदार।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिकको सेवा शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि केही धारणा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिलेको व्यवस्थामा सरकारी कोषबाट निवृत्ति भरण पाइरहेको व्यक्ति संवैधानिक निकायको पदाधिकारीमा नियुक्त भएपछि त्यहाँबाट तलब भत्ता र सुविधा लिँदै गर्दा निवृत्ति भरण समेत प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। विधेयकले यही दोहोरो सुविधाको अवस्था अन्त्य गर्न खोजेको छ मूलभूत रूपमा। तर म यहाँ यो सदन मार्फत के राख्न चाहन्छु भने यो संवैधानिक परिषदको मा बस्नेहरूको लागि मात्र होइन, नेपालमा जहाँ जहाँ राज्यको दोहोरो सुविधा लिएका मान्छेहरू छन् या राज्य कोषको सुविधा दोहोरो उपयोग गरेकोहरूको छानबिन गरी त्यसको दुरुपयोग भएको नभएको पत्ता लगाएर राज्य कोषमा दाखिला हुने पद्धतिको लागि पनि काम होस्। यो विधेयक को सैद्धान्तिक छलफलमा हामी कुरा गर्दै जाँदा म त्यतातिर पनि ध्यान आकर्षण गराउन चाहन्छु। अर्को सामान्य सभामुख महोदय, अर्को महत्त्वपूर्ण कुरा के हो भने एउटा नागरिकको पक्षबाट हेर्ने हो भने राज्य कोषमा जम्मा भएको पैसा जनताको पैसा हो। किसानले तिरेको कर, मजदुरले तिरेको कर, व्यवसायीले तिरेको कर र आफ्नो भविष्यको आशा बोकेर विदेश गएको युवाहरूले पठाएको आम्दानीबाट राज्यले उठाएको राजस्व हो। त्यसकारण यो नागरिकहरूकोले तिरेको करको सही सदुपयोग हुनुपर्छ र त्यो नागरिकको हितमा खर्च हुनुपर्छ भन्ने मेरो मान्यता पनि छ। र हामीले राज्यलाई हेर्ने दृष्टिकोण पनि अब बदल्नुपर्छ। हामीले राज्य भनेको माथि बसेकालाई सुविधा दिने संरचना मात्र होइन, तल बसेकाहरूलाई माथि उठाउने माध्यम हो। राज्य भनेको गरिब निमुखाहरूको पनि हो, त्यतातिर हामीले ध्यान दिनुपर्नेछ। दलित बस्तीहरूमा विद्यालय चाहिएको छ, दुर्गम गाउँमा स्वास्थ्य चौकी चाहिएको छ, सीमान्तकृत समुदायलाई अवसर चाहिएको छ, गरिब परिवारलाई सामाजिक सुरक्षाको भरोसा चाहिएको छ, युवालाई रोजगारी चाहिएको छ। त्यसैले सार्वजनिक खर्चको प्राथमिकता पनि त्यही हुनुपर्छ, त्यही समुदायले पाउनुपर्छ। सम्मान्य सभामुख महोदय, सर्वोच्च अदालतले समेत सार्वजनिक पदमा रहेका व्यक्तिबाट उच्च नैतिक र सार्वजनिक जवाबदेहिताको अपेक्षा हुने विषय औलाएको छ। त्यसैले म यो विधेयकलाई एउटा नयाँ राजनीतिक संस्कारको सुरुवातको रूपमा हेर्न चाहन्छु। यो विधेयक सकारात्मक पनि छ र सुशासनका लागि मुख्यतः सुविधामा मितव्ययिता, खर्चमा पारदर्शिता, सेवामा समानता र शासनमा जवाबदेहिता चाहिरहेको छ। र यो सरकार सुशासन र डेलिभरीको लागि बनेको कारणले पनि हामी सुशासन र डेलिभरीका लागि मूलभूत रूपमा काम गर्नुपर्नेछ। सम्माननीय सभामुख महोदय, जनताको करबाट बनेको राज्य कोषलाई निजी सुविधा होइन, सार्वजनिक विश्वासको कोष हामीले बनाउनु पर्नेछ र यो दोहोरो सुविधा पनि हटाउँ, सार्वजनिक स्रोतको सदुपयोग गरौँ, राज्यबाट लाभ दिउँ भन्ने भनाइराख्दै।
माननीय प्रमिला कुमारी गच्छदार, त्यसपछि माननीय पारसमणि गेलाल।
सम्माननीय सभामुख महोदय, संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि आफ्नो विचार राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो दल नेपाली काङ्ग्रेस सधैँ विधिको शासन, संस्थागत सुशासन र राज्यका स्रोतको न्यायोचित वितरणको पक्षमा उभिँदै आएको छ। आज सदनमा प्रस्तुत यस संशोधन विधेयकले अङ्गीकार गरेको एक व्यक्ति एक सरकारी सुविधा यो सैद्धान्तिक अवधारणा सकारात्मक छ। राज्यको ढुकुटीबाट एकातिर पारिश्रमिक र अर्कोतिर निवृत्तिभरण गरी दोहोरो सुविधा लिने परम्परालाई अन्त्य गर्ने यो प्रयास स्वागत योग्य नै छ। सभामुख महोदय, संवैधानिक निकायहरू लोकतन्त्रका खम्बा हुन्। यी निकायमा आसीन हुने पदाधिकारीहरूबाट समाजले उच्च स्तरको नैतिकता र चारित्रिक शुद्धताको अपेक्षा गर्दछ। सर्वोच्च अदालतले रिट नम्बर 072 WO 0582 मा जारी गरेको निर्देशनात्मक आदेशले पनि स्पष्ट भनेको छ कि राज्य कोषबाट तलब पाउनेले सोही कोषबाट निवृत्तिभरण लिनु न्यायोचित हुँदैन। यदि यस्तो दोहोरो सुविधा कायमै रहने हो भने ती संस्थाहरूप्रतिको जनविश्वास र भरोसा घट्दै जान्छ। हामी चाहन्छौँ कि हाम्रो संवैधानिक निकायहरू कुनै पनि विवादभन्दा माथि र निष्कलङ्क रहुन्। यस विधेयकको दफा 3 र 18मा गरिएको संशोधन प्रस्तावहरू, जसमा पदमा बहाल रहँदा निवृत्तिभरण रोक्का गर्ने र सेवा अवधि गणना गर्दा अघिल्लो निवृत्तिभरण फिर्ता गर्नुपर्ने व्यवस्था छ, ती व्यवहारिक देखिन्छन्। तर यसलाई अझै पनि दफादार छलफल गर्नु आवश्यक देखिन्छ, किनभने यो एक प्रकारले राष्ट्रसेवकको विगतको श्रम र योगदानको अपमान पनि हो। सभामुख महोदय, म सरकारलाई सचेत गराउन चाहन्छु, नियम बनाउनु मात्र ठुलो कुरा होइन, यसको निष्पक्ष कार्यान्वयन मुख्य चुनौती हो। कतै यो व्यवस्थाले दक्ष र अनुभवी विशेषज्ञहरूलाई संवैधानिक निकायमा आउन निरुत्साहित त गर्दैनन्? यसतर्फ पनि दफादार छलफलमा ध्यान दिनु जरुरी छ। अन्त्यमा सुशासन र आर्थिक अनुशासनका लागि यो विधेयक एउटा आधार खडा गर्ने प्रयास हो। हामी यसको सैद्धान्तिक पक्षमा सहमत छौँ, तर यसलाई केवल प्रक्रिया पुर्याउने काममा मात्र सीमित नराखी राज्यका सबै उच्च पदहरूमा यस्तै पारदर्शिता र नैतिकता कायम गर्न सरकारले थप कदम चालोस् भन्ने माग गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय पारसमणि गेलाल, त्यसपछि माननीय पार्वती विक।
सम्माननीय सभामुख महोदय, आज यस सम्मानित सदनमा संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमा छलफल, यो प्रस्तावको छलफलमा भाग लिन पाउँदा खुसी पनि लागिरहेछ। मैले प्रस्तावका विभिन्न छलफलका विषयवस्तु पनि सुनिरहेको छु। तर के हो भने पेन्सन भनेको चाहिँ विगतमा काम गरिएको सम्मानका स्वरूप राज्यले कुनै पनि व्यक्तिलाई दिइने पेन्सन निवृत्ति भरण भत्ता हो र यो ल्याइरहँदा हामीले दुई तर्फबाट यसका सकारात्मक र पछि आउने, यसमा पछि आउने समस्या अथवा यसका नकारात्मक पक्षहरू के के हुन्छन् भनेर केलाउनु अत्यावश्यक छ भन्ने लाग्छ मलाई। कहिलेकाहीँ निवृत्ति भरण सदाका लागि सक्ने हो कि अथवा त्यो संवैधानिक नियुक्ति भइसके पश्चात र त्यो अवधि सकेपछि पुनः पेन्सन पाउने व्यवस्था सहित जाने हो, त्यो स्पष्ट भएर जानुपर्छ। मलाई लाग्छ त्यो पुनः पाउने गरी जाने र आर्थिक भार घटाउने हो भने यो प्रस्ताव जुन छ त्यो उचितै होला र होइन पछि पनि नपाउने हो भने फेरि पनि यसले बौद्धिक सर्कल जसको हामीलाई आवश्यकता छ उहाँहरू यसमा भाग लिन अथवा संवैधानिक निकायहरूमा नियुक्तिका लागि चाहिँ भाग लिन निरुत्साहित त हुनुहुन्न। हामीले कस्तो जनशक्ति त्यहाँ पुर्याउन खोजिरहेका छौँ भन्ने पनि हामीले बुझ्नुपर्छ। त्यसकारणले गर्दा यसमा एकदमै गहन तरिकाले छलफल हुनु र एकदमै भिन्न भिन्न तरिकाले यस विषयमा चाहिँ नि आवाज उठ्नु आवश्यकता छ। र मेरो विचार चाहिँ स्पष्ट रूपमा के छ भने निवृत्ति भरण पाइराख्नु भएको व्यक्तिहरूको त्यो समयमा जुन समयमा संवैधानिक निकायमा नियुक्ति हुनुहुन्छ त्यो समयका लागि मात्रै कट्टा गर्ने गरी र उहाँहरूले पाउने जुन सेवा सुविधा शर्तहरू छ र स्पष्ट रूपमा उल्लेख गरेर र यसको नियुक्ति प्रक्रियालाई पनि पारदर्शी बनाउनुपर्छ भन्ने लाग्छ मलाई। किनभने विगतमा भएका नियुक्ति प्रक्रियाहरू केही पारदर्शी नभएर अहिले हामीले जनगुनासो पनि सुनिरहेका छौँ। त्यो नियुक्ति प्रक्रिया पनि पारदर्शी बनाऊ र भर्सक यो दोहोरो राज्यको दोहोरो लाभ लिने भन्ने अर्थका रूपमा मात्रै परिभाषित गर्नुपर्छ भन्ने लाग्दैन। राज्यको दोहोरो लाभ चाहिँ के हुन्छ भने कहिले काम नगरेको मान्छेलाई त्यहाँ ल्याएर दोहोरो लाभ दियो भने हुन्छ, नभए विगतमा काम गरेको चाहिँ उहाँको चाहिँ सम्मान स्वरूप राज्यले दिएको हुँदा यसलाई दोहोरो लाभ दोहोरो लाभ भनेर हामीले चाहिँ त्यो विघ्न पनि विरोध गर्नु आवश्यकता छैन भन्ने लाग्छ। यति भन्दै र यति मैले भनिरहँदा मलाई चाहिँ माननीय कानुन मन्त्रीज्यूले धेरै कुरा बुझ्नुभयो भन्ने पनि लाग्छ।
त्यस कारणले गर्दा यति भन्दै यो प्रस्तावको पक्षमा र गहन तरिकाले अगाडि बढ्न अनुरोध गर्दै म यो प्रस्तावको पक्षमा चाहिँ यहाँ बोलेको कुरा अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
माननीय पार्वती विक, त्यसपछि माननीय निराशा चौधरी डगौरा।
सम्माननीय सभामुख महोदय, संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक, सेवा शर्त र सुविधा सम्बन्धी संशोधन गर्न बनेको विधेयकमाथि आफ्नो धारणा राख्न चाहन्छु। यो विधेयकलाई पदाधिकारीको सुविधा बढाउने दृष्टिले मात्र होइन, संवैधानिक संस्थाप्रतिको सुविधासँग जोडेर धारणा राख्दा 53 यता आउँदा नेपालको राजनीतिक, आर्थिक, संवैधानिक संरचनामा धेरै परिवर्तनहरू आएको छ। त्यसैले समय अनुकूल कानुन संशोधन गर्नु स्वाभाविक हो। तर मेरा केही प्रश्नहरू छन्। के हामीले सुविधा अनुकूल बनाउन खोजेका हौँ कि जिम्मेवारी पनि अनुकूल बनाउन खोजेका हौँ? यो सुविधा संवैधानिक निकायका पदाधिकारीको मात्र होइन, सबैजनाको बनाउनु पर्ने हो कि? दोहोरो सुविधा लिनेको हकमा यो विधेयकले जे कुरा बोलेको छ, दोहोरो सुविधा लिनु हुँदैन भन्नेमा मेरो आफ्नो धारणा पनि छ। संवैधानिक निकायका पदाधिकारीहरूलाई सम्मानजनक पारिश्रमिक आवश्यक छ, किनभने स्वतन्त्र र सक्षम संस्थाका लागि यो योग्य व्यक्तिहरू पनि चाहिन्छ। अर्कोतर्फ पनि हामीसँग केही कुरा छन्। सुविधा राज्यको ढुकुटीबाट आउँछ, राज्यको ढुकुटी जनताको करबाट आउँछ। त्यसैले सुविधा निर्धारण गर्दा पदाधिकारीको हैसियत हेरेर होइन, देशको आर्थिक अवस्था र नागरिकको जीवनस्तर पनि जोडेर हेर्नुपर्छ कि अति सुविधा दिने भन्ने होइन, कुन आधारमा दिने, कसरी पारदर्शी बनाउने, सुविधासँगै जवाफदेहिता पनि कसरी सुनिश्चित गर्ने भन्ने कुरा चाहिँ जोड्नुपर्छ। यदि राज्यले पदाधिकारीलाई सम्मानजनक सुविधा दिन्छ भने त्यसको बदलामा नागरिकले निष्पक्षता, कार्य सम्पादन, पारदर्शिता, जवाफदेहिता पाउनुपर्छ। हामीले यस्तो अवस्था सिर्जना गर्नु हुँदैन जहाँ अधिकार स्पष्ट छ तर उत्तरदायित्व चाहिँ अस्पष्ट छ। यस्तोले काहीँ पनि पुग्दैन। सम्माननीय सभामुख महोदय, नागरिक अर्को महत्त्वपूर्ण विषय सुविधा निर्धारणको वस्तुगत आधारहरू पनि के के हुन् त्यो पनि तयार गर्नुपर्छ। यो विधेयकमा पारिश्रमिक सुविधा निर्धारण गर्दा राज्यको आर्थिक क्षमता र जिम्मेवारी, प्रकृति र समान प्रकृतिका प्राकृतिक सार्वजनिक पदसँग तुलनाको आधार बनाउनु पर्दछ। सरकारले आवश्यकता अनुसार सुविधा थप्न सक्ने व्यवस्था मात्र राखेर पुग्दैन। कुन अवस्थामा कुन मापदण्डमा कति थप्ने भन्ने कुरा पनि कानुनमै स्पष्ट हुनुपर्दछ।
माननीय निराशा चौधरी डगौरा, त्यसपछि माननीय यशोदा कुमारी बराल।
सम्मानीय सभामुख महोदय, आज म संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयकमाथि आफ्नो धारणा राख्न चाहन्छु। 2053 सालमा बनेको कानुनलाई आजको संवैधानिक अभ्यास, राज्यको आर्थिक अवस्था र प्रशासनिक आवश्यकता अनुकूल समय समयमा पुनरावलोकन गर्नु स्वाभाविक र आवश्यक विषय हो। मेरो बुझाइमा संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवा शर्त र सुविधालाई व्यवस्थित र स्पष्ट बनाउन ल्याएको यो विधेयकको मूल उद्देश्य सकारात्मक छ। विशेष गरी एउटै व्यक्तिले राज्यबाट दोहोरो सुविधा प्राप्त गर्ने अवस्था अन्त्य गर्ने उद्देश्य हो भने म त्यसलाई सुशासन, सार्वजनिक उत्तरदायित्वको दृष्टिले उचित ठान्दछु। सभामुख महोदय, कानुन संशोधन गर्दा हामीले एउटा कुरा सधैँ सम्झिनुपर्छ, कानुन व्यक्तिका लागि होइन, संस्था र सार्वजनिक हितका लागि बन्नुपर्छ। संवैधानिक निकायहरू सरकारका सामान्य प्रशासनिक निकाय होइनन्। यी संस्थाहरूले राज्य सत्तामाथि निगरानी, नियन्त्रण र सन्तुलन कायम गर्छन्। त्यसैले उनीहरूको स्वायत्तता र संवैधानिक मर्यादामा कुनै असर नपर्ने गरी सेवा शर्त र सुविधा निर्धारण गरिनुपर्छ। राज्य कोष जनताको करबाट निर्माण हुन्छ। त्यसैले सार्वजनिक पदमा रहने व्यक्तिले प्राप्त गर्ने सुविधा आवश्यक, औचित्यपूर्ण र पारदर्शी हुनुपर्छ। जहाँ आवश्यक सुविधा दिनुपर्छ त्यहाँ मर्यादित सुविधा दिउँ, जहाँ दोहोरो सुविधा छ त्यहाँ त्यसलाई अन्त्य गरौँ। सभामुख महोदय, मेरो विचारमा यो विधेयकलाई समर्थन गर्ने आधार छ, तर यसको कार्यान्वयनमा कानुनी स्पष्टता, समानता र संवैधानिक सुनिश्चित गर्नुपर्छ। सरकारले पनि स्पष्ट गर्नुपर्छ यो संशोधनले समाधान गर्न खोजेको समस्या के हो र नयाँ व्यवस्थाले राज्यकोष तथा संवैधानिक संस्थालाई कसरी थप व्यवस्थित बनाउँछ। संवैधानिक निकाय बलियो हुनु भनेको पदाधिकारीको सुविधा मात्र बलियो हुनु होइन, संस्था स्वतन्त्रता, पारदर्शी र जनताप्रति उत्तरदायित्व, जवाबदेही हुनु हो। धन्यवाद। राम राम, लाल सलाम।
मान्य सदस्य यशोदा कुमारी बराल, त्यसपछि मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, भर्खरै एउटा कुरा भन्नै पर्ने भएर कालीकोट जिल्लाको खाँडाचक्र नगरपालिका 7 पिली भन्ने ठाउँमा अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मङ्गलबहादुर साईप्रति भावपूर्ण श्रद्धाञ्जली र 3 जना घाइते हुनुभएको छ। उहाँप्रति उहाँको स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु र उहाँलाई उपचारको लागि सरकारवालाले सम्बन्धित निकायले छिटोभन्दा छिटो उपचारमा तत्परता रहोस्। म आज जुन संवैधानिक निकायको दोहोरो सुविधा सम्बन्धी जुन यो विधेयक छ, यसमा चाहिँ छलफल गर्दा यो चाहिँ अत्याधिक राम्रो छ, हुनुपर्ने हो। तर यसमा सेवा सुविधाको लागि मात्रै म उदाहरण दिन चाहन्छु। हिजो स्वकीय सचिव आवश्यकता छैन भनेर तपाईँहरूले नै भन्नुभएको थियो, आज आवश्यकता छ। हिजो प्रधानमन्त्रीका वरिपरि 12 जना हुँदा आज 27 जना चाहिने। यो ल्याउन त ल्याउनु भयो, भोलि कानुनबद्ध रूपमा कार्यान्वयन हुन्छ या हुँदैन भन्ने कुरामा चाहिँ स्पष्टता हुन चाहिँ जरुरी छ। किन भन्दा टक्क जे देख्यो त्यही अगाडि ल्यायो, फेरि ब्याक हट्दाखेरि त्यो चाहिँ त्यति उपयुक्त देखिँदैन। त्यो भएर पहिला यो सम्बन्धी धेरै छलफल गरौँ। निवृत्ति भत्ता भनेको धेरै वर्ष उहाँहरूले काम गरेर उहाँहरू भोलिको केही आधार, बुढेसकालको सहारा जस्तै उहाँहरूलाई दिएको चिज हो। यसले गर्दा भोलि संवैधानिक निकायलाई चाहिने भनेको विज्ञता हो। विज्ञतालाई चाहिँ कसरी त्यसलाई चाहिँ सही तरिकाले चाहिँ सदुपयोग गर्ने र यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरामा जान्छ। यो देख्दाखेरि झट्टै यति राम्रो देखिन्छ कि अहिले नै हो क्या हो, यो जनताको करबाट आउने कुराहरू हो। तपाईँ हामी सबैले खाने सेवा सुविधा जनताकै करबाट आउने हो, तर त्यसलाई चाहिँ कतिको उपयुक्त हो उपयुक्त होइन, भोलि त्यसलाई चाहिँ कार्यान्वयन गर्न सजिलो हुन्छ या हुँदैन भन्ने कुरामा सरकारले ल्याउने विधेयक या बनाउने कानुनमा धेरै कुरा सोचेर मात्रै निर्णय गर्न चाहिँ म आग्रह गर्दछु। तपाईँ हामी कानुन बनाउन आएको, जनताका आवाज बोल्न आएको, अहिले गरेको काममा 50औं वर्ष 60औं वर्ष तपाईँ हामीले गरेका काम र कानुनले चाहिँ सबैले स्वागतयोग्य होस् र त्यसले चाहिँ भोलि आउने सेवा सुविधालाई कसरी लिने भन्ने कुरामा चाहिँ उपयोगी होस् भन्न चाहन्छु। र यो चाहिँ निमित्ती भत्ताका कुराहरू निश्चित समय चाहिँ उहाँहरूलाई पुग्ने सेवा सुविधा हुन्छ भने त्योसम्म कटौती गरेर फेरि नियमित गर्ने तरिकाले चाहिँ सोचिने हो कि यो कुरा चाहिँ अलिकति सोचेर नै निर्णय गरिदिन हुन आग्रह गर्दछु। धन्यवाद, नमस्कार।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। आज संवैधानिक निकायका यो सेक्टरमा जुन हामीले भत्ता दिने कुराहरू अथवा पदाधिकारीको पारिश्रमिक सेवाको शर्तका कुराहरूमा हामी त बहस गर्दैछौँ, तर मलाई लाग्छ मैले एकछिन अध्ययन पनि गरेँ। संवैधानिक निकायका पदाधिकारीहरूलाई पारिश्रमिक सेवा शर्त र सुविधा दिनु उचित छ, तर त्यो कानुन बमोजिम पारदर्शी उचित छ? त्यो कानुन बमोजिम पारदर्शी उचित राज्यको आर्थिक क्षमता अनुसार हुनुपर्छ या हुनु पर्दैन? किन सुविधा दिन उचित हुन्छ त भन्ने कुरा, किनभने सम्मानित व्यक्ति हुनुहुन्छ, दिनुपर्छ भन्ने पनि बहस त गर्नु पर्यो। स्वतन्त्रता कायम गर्न, जिम्मेवारी अनुसारको सम्मान, योग्य व्यक्ति आकर्षित गर्न, भ्रष्टाचारको जोखिम घटाउन, संस्थाको गरिमा बढाउन, मर्यादा, सम्मान, सहकार्य, विश्वसनीयता कायम गर्न भन्ने कुरा यहाँ यसो हेरेँ मैले। तर यसलाई हेर्दा के यो सबै कुराले साँच्चीकै हामीले खोजेको जस्तो रिजल्ट ल्याउन सक्छौँ त भन्ने कुरा बहस गर्न जरुरी देख्छु। तर ध्यान दिनुपर्ने सवाल पनि छ। सुविधा असीमित हुनु हुँदैन। देशको आर्थिक अवस्था, आम नागरिकको जीवनस्तर र राज्यको स्रोत साधनलाई ध्यानमा राखेर पारिश्रमिक तथा सुविधा निर्धारण गर्नुपर्छ। सुविधा निर्धारण गर्दा पारदर्शिता, मितव्ययिता, समानता र जवाफदेहिता अनिवार्य हुन्छ कि नै भनेर बुझ्न जरुरी भयो हामीलाई। संवैधानिक निकायका पदाधिकारीलाई उचित पारिश्रमिक र सेवा सुविधा दिनु आवश्यक छ, तर त्यो पदको जिम्मेवारी अनुकूल कानुन क्षमता, पारदर्शी र राज्यको आर्थिक क्षमताभित्र हुनुपर्छ कि पर्दैन? सुविधा स्वतन्त्रताको आधार बन्नुपर्छ होइन र? यहाँ त विलासिताको माध्यम बनाउँदै देश डुबाउने र जनता मारा विधेयक बनाउने कोसिस गरिँदैछ, यसलाई बन्द गर्नुपर्छ जस्तो लाग्यो। मुख्य समस्या पनि आउन सक्छन्। राज्यको खर्च बढ्छ, स्रोतको असमान वितरण, दोहोरो भुक्तानी, सुशासन र जनजीवनतर्फ सोच्नु पर्ला। नेपाल सरकारको बजेट सीमित भएको अवस्थामा एउटै व्यक्तिले कानुन विपरीत दोहोरो सुविधा लिनु देशको लागि समस्या बन्न सक्छ कि सक्दैन? एकातर्फबाट हामी बहस गरिरहेका छौँ फियर अनुशासन, अर्कोतर्फबाट हामीले भएभरिका हाम्रा सिनियरलाई ल्याएर यहाँ चाहिँ पैसा दिने तर्खर, उहाँहरूलाई पाल्ने तर्खरतर्फ हामी गइरहेका छौँ। यसमा पनि बहस गर्ने हो होइन भने त हामी भोलिको न्यू जेनेरेसनलाई कसरी एडजस्ट गर्न सक्छौँ? यहीँबाट हामीले पुरानोले चलेन, पुरानोले चलेन, नयाँ चाहियो भनेर पनि बहस गर्छौँ। अब एकातर्फबाट होइन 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 नयाँको क्यापेसिटी पुगेन, हामी त भर्खर 8-9 मा पढ्ने मान्छे हो, हामी त एकदम पिएचडी को त्यो
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053 माथिको छलफलमा छौँ हामी। अब यहाँ मान्यज्यूहरूले उठाउनुभएका प्रश्नहरूप्रति सरकारले गम्भीर ध्यान आकर्षण गरेको छ। विशेषतः कसैले पनि दोहोरो सुविधा लिनु हुँदैन भन्ने मान्यताबाट निर्देशित भएर यो विधेयक आएको हो। नीतिगत स्पष्टतालाई चाहिँ कानुनी स्पष्टता दिनको लागि कानुनहरू ल्याउनुपर्छ र संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053बाट सुरुवात भएको भनौँ। फरक फरक विधेयकमा काम गर्नुपर्छ। सरकारले जुन नीति लिन्छ त्यो नीतिलाई चाहिँ कानुनी स्पष्टता दिनको लागि चाहिँ हरेक जुन जुन कानुनले जसलाई छुन्छ त्यो त्यो दोहोरो सुविधा हुने ठाउँहरूमा चाहिँ मिलाउँदै जानुपर्छ र संवैधानिक निकायका पदाधिकारीहरूको हकमा अहिले चाहिँ यो दोहोरो सुविधा दिनु हुँदैन भनेर विधेयक प्रस्तुत गरिएको हो। यहाँ अब अघि धेरै मान्यज्यूहरूले छलफलको क्रममा पनि उठाइसक्नु भएको छ, जनताको करबाट हामीले राज्यको कोष जुन खडा भएको हुन्छ त्यहाँबाट हामीले तलब खाने हो, सबैले त्यहीँबाट तलब खाने हो। त्यसकारणले जनताले तिरेको करको चाहिँ सही सदुपयोग होस्, समुचित प्रयोग होस्, त्यसलाई चाहिँ मितव्ययी हिसाबले राज्यले सदुपयोग गर्न सकोस् भन्ने पनि मान्यता हो। यसमा रिटायरमेन्ट भइसकेपछि जुन काम गरेको सेवा अवधि छ, काम गर्ने सेवा अवधि, रिटायरमेन्ट भइसके पछाडि जति समय काम गरिन्छ त्यो काम गरुन्जेलको तलब आइ नै हाल्छ, तर पेन्सन जुन आफूले रिटायरमेन्ट भइसकेपछि पाउनुपर्ने हो त्यो आफूले काम गरुन्जेल तलब खाँदा खाँदै पेन्सन चाहिँ खान पाइएन भन्ने कुरा हो, कि पेन्सन लिनु पर्यो कि तलब लिनु पर्यो। अब यसो हिसाब गर्दाखेरि अघि हिसाबहरूको पनि कुरो आयो। जम्मा जम्मी हामीसँग चाहिँ 13वटा आयोग छन्, 13वटा आयोगमा 61 जना पदाधिकारीहरू हुनुहुन्छ। जेनरली अब संवैधानिक आयोगमा नियुक्ति हुने भनेको अलिकति उच्चतम तहकै कर्मचारीहरू रिटायरमेन्ट पछि हुनुहुन्छ र उहाँहरूको अनुमान गर्दाखेरि मासिक कति पेन्सन होला भन्दा एभरेजमा हामीले ल 50,000 उहाँहरूको पेन्सन हुन्छ भनेर हामीले सोच्यौँ भनेदेखि 13वटा आयोगमा 61 जना पदाधिकारी सबै त पूर्व कर्मचारी नहुनु होला, तर हामीले सालाखाला हिसाब गऱ्यौँ भनेदेखि एकजना संवैधानिक पदाधिकारीको उहाँको टेन्योर भनेको चाहिँ 6 वर्षको हुन्छ, अनि एक वर्षमा 50,000को दरले गर्दाखेरि पनि 6 लाख हुने भयो र त्यो गर्दाखेरि यसो हिसाब गर्दाखेरि 36 लाख चाहिँ एकजना व्यक्ति बराबर बच्ने देखिन्छ यदि कर्मचारी नियुक्त हुने हो भनेदेखि। त्यसकारणले गर्दाखेरि अब यसमा अरू धेरै कुरा जानु परेन, 61 जनामा सबै कर्मचारी हुन्छन् भन्ने पनि छैन, हुँदै हुँदैनन् भन्ने पनि छैन। हामीले संवैधानिक आयोगहरूमा नियुक्त गर्न उपयुक्त पात्रहरू पायौँ, नेपाली जनताले पाउनुभयो भनेदेखि चाहिँ दोहोरो सुविधा उहाँहरूले नलिनुहोस् भन्ने कुराको लागि मात्रै यो विधेयक लिएर आइएको हो। र यो चाहिँ समय सापेक्ष परिवर्तन भइरहने कुरा हो जस्तो मलाई लाग्छ। अहिले तत्कालीन कतिजना हुनुहुन्छ, हिजो कतिजना हुनुहुन्थ्यो, अब हामीले हिजोको कुरा त रोक्न सक्दैनौँ तर भोलि त हामीले रोक्न सक्छौँ नि भनेर यो विधेयक पनि हामीले प्रस्तुत गरिएको हो। अब सरकारको सैद्धान्तिक स्पष्टता यसमै छ, कसैले पनि दोहोरो सुविधा नलियोस्, त्यो संवैधानिक पदाधिकारी मात्र होइन सबैलाई त्यही लागू गर्नुपर्छ भनेर बिस्तारै सबै कानुनहरूमा सुधार गर्दै गइराखेका छौँ। अस्ति भर्खरै पनि निजामती कर्मचारीलाई अब करारमा चाहिँ नराख्नु है भन्ने सरकारले एउटा निर्णय पनि गरेको छ। सबै हिसाबले हेर्दाखेरि सरकारको सैद्धान्तिक स्पष्टता चाहिँ कसैले पनि दोहोरो सुविधा लिनु हुँदैन भन्ने नै छ। त्यसकारणले अहिले मान्यज्यूहरूले होइन त्यो त उहाँहरूले काम गरेको पारिश्रमिक हो नि त, पारिश्रमिक त्यो काम गरे बापतको उहाँहरूको फल हो नि त भन्ने खालको कुरा पनि गर्नुभयो। फल पनि हो, ठिकै हो, सबै कुरा ठिक छ, तर दोहोरो चाहिँ हुनु हुँदैन। जनताले तिरेको करलाई यतिखेर हामी जुन अवस्थामा छौँ, राज्य हाम्रो जुन अवस्थामा छ, यो अवस्थामा चाहिँ कसैले पनि दोहोरो सुविधा लिने कानुनी वातावरण चाहिँ सिर्जना नगरौँ, सबैलाई बराबर गरौँ र एक एक द्वारबाट मात्रै होस् भन्ने कुरा हामीले सुनिश्चित गर्नको लागि यो विधेयक प्रस्तुत गऱ्यौँ। र यसमा अब सर्वोच्च अदालतको नजिरको पनि कुराहरू आएको थियो। सर्वोच्च अदालतले पनि 2073 साल 11/19 गते लोकसेवा आयोगको अध्यक्षबाट पूर्ण कार्यकाल पुरा गरेर निवृत्त कयोदेवी यमी विरुद्ध श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत भएको 072 WO 058 2 नम्बरको उत्प्रेषण परमादेश मुद्दामा पनि दोहोरो सुविधा चाहिँ लिनु हुँदैन भन्ने किसिमको चाहिँ आदेश गरेको छ। त्यस कारणले पनि यो विधेयक त्यहाँबाट पनि निर्देशित भएको छ र समग्रतामा कसैले पनि दोहोरो सुविधा लिनु हुँदैन र यो विधेयक नै अबको दिनहरूमा चाहिँ मार्गदर्शन पनि बन्न सक्छ, दोहोरो सुविधा लिनु हुँदैन भन्ने कुरा इस्टाब्लिस गर्नको लागि। यहाँ अहिले उठेका प्रश्नहरू यिनै नै छन्। अब यसमा दफावार छलफलमा समितिहरूमा मान्यज्यूहरूको केही कुरा आयो, यसमा चाहिँ एकदम तर्कपूर्ण कुराहरू आयो, मननयोग्य कुराहरू आयो भनेदेखि सरकारले त्यसलाई एकदम खुला हृदयले हेर्छ, सुन्छ र सुधार गर्नुपर्ने कुरा रहेछ भने सुधारको लागि पनि तयार हुन्छ। मान्यज्यूहरूको छलफलमा जे जे प्रश्नहरू आएको थियो मलाई लाग्छ मैले उत्तर दिएँ। यहाँहरूको सहभागिताको लागि धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि प्रतिनिधि सभा नियमावली 2083 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले विधेयक शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा सूचना दिन सक्नुहुनेछ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथिको छलफल प्रारम्भ हुन्छ। उक्त छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा पनि मान्य सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा वा प्रविधिको माध्यमबाट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य सृष्टि भट्टराई।
सम्माननीय सभामुख महोदय, नेपाल विशेष सेवा ऐन 2042 माथिको छलफलमा म एउटा समसामयिक प्रशासनिक प्रश्न पनि उठाउन चाहन्छु। यो ऐनको मूल उद्देश्य नेपालको सुरक्षा कायम गर्न विशेष सेवाको गठन र सञ्चालन गर्नु हो। यसले विशेष सेवासँग सम्बन्धित गोपनीयता संरक्षणलाई महत्त्वपूर्ण कानुनी दायित्वका रूपमा स्थापित गरेको छ। तर 2042 सालमा निर्माण भएको यो कानुनी संरचनालाई आजको डिजिटल क्लाउड र एआईको परिवेशमा कसरी प्रभावकारी रूपमा लागू गर्ने भन्ने प्रश्न अब गम्भीर रूपमा सोच्नुपर्ने भएको छ। आज सरकारी सूचना केवल फाइल र प्रतिवेदनमा सीमित छैन। PDF, email, database, cloud storage र एआई सिस्टममा प्रविष्ट गरिएको प्रम्प्ट वा डकुमेन्ट समेत सरकारी सूचना हुन सक्छ। त्यसैले मेरो प्रश्न एआई प्रयोग गर्ने कि नगर्ने भन्ने होइन, प्रश्न हो संवेदनशील सरकारी सूचना कहाँ पुग्छ, कसले एक्सेस गर्छ, कति समयसम्म सुरक्षित रहन्छ र त्यसको अडिट कसरी हुन्छ। यदि कुनै सरकारी निकायका पदाधिकारीले अन्जानेमा गोप्य सरकारी दस्तावेज बाह्य एआई प्रणालीमा अपलोड गरे भने त्यसको इन्सिडेन्ट रिपोर्टिङ, इन्भेस्टिगेसन र इन्स्टिट्युसनल अकाउन्टेबिलिटीको स्पष्ट व्यवस्था हामीसँग छ कि छैन? यस सन्दर्भमा सरकार समक्ष पाँचवटा स्पष्ट आग्रह राख्न चाहन्छु। पहिलो, सरकारी निकायका लागि स्पष्ट र एकीकृत एआई युज पोलिसी तत्काल निर्माण गर्नुपर्छ। दोस्रो, सरकारी सूचनालाई पब्लिक, इन्टरनल, कन्फिडेन्सियल र हाइली सेन्सिटिभ गरी वर्गीकरण गरियोस् र कुन स्तरको सूचना कुन डिजिटल वा एआई सिस्टममा प्रयोग गर्न मिल्ने वा नमिल्ने स्पष्ट मापदण्ड बनाउनुपर्छ। तेस्रो, मन्त्री, सांसद, कर्मचारी तथा सम्बन्धित पदाधिकारीका लागि एआई डेटा प्रोटेक्सन र साइबर सिक्युरिटी सम्बन्धी अनिवार्य क्षमता विकास कार्यक्रम सञ्चालन गरिनुपर्छ। चौथो, सरकारी प्रयोजनमा प्रयोग हुने एआई तथा डिजिटल सिस्टम मा data retention, encryption, access control, audit trail र थर्ड पार्टी डेटा सेयरिङ सम्बन्धी न्यूनतम सुरक्षा मापदण्ड अनिवार्य गर्नुपर्छ। पाँचौँ, संवेदनशील सूचना गलत प्रणालीमा प्रविष्ट भएको अवस्थामा त्यसलाई व्यक्तिगत त्रुटिका रूपमा मात्र नहेरी स्पष्ट इन्सिडेन्ट रेस्पोन्स र इन्स्टिट्युसनल अकाउन्टेबिलिटी मेकानिजम स्थापना पनि गर्नुपर्छ। अन्त्यमा, राष्ट्र सुरक्षाको अर्थ केवल सीमा, सेना र हतियारको सुरक्षा होइन। आज राष्ट्रिय सुरक्षा भनेको हाम्रो सूचना, हाम्रो डेटाबेस, हाम्रो सरकारी निर्णय र हाम्रो डिजिटल इन्फ्रास्ट्रक्चरको सुरक्षा पनि हो। नेपाल विशेष सेवा ऐन 2042ले हामीलाई एउटा आधारभूत सिद्धान्त दिएको छ, राज्यको संवेदनशील सूचना संरक्षण गर्नुपर्छ। अब हाम्रो जिम्मेवारी भनेको त्यही सिद्धान्तलाई फाइलबाट क्लाउडमा, कागजबाट डिजिटल सिस्टममा र परम्परागत सूचनाबाट एआईको युगमा विस्तार गर्नु हो। हामी एआईबाट डराउने होइन, तर राज्यको गोप्य सूचना एआईको सुविधा भन्दा सस्तो हुन दिनु हुँदैन। धन्यवाद।
मान्य सदस्य ललिता कुमारी, त्यसपछि मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, नमस्कार। प्रस्तुत नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धित विधेयकमाथि छलफलमा केही कुरा राख्न चाहन्छु। मेरो बुझाइमा यस विधेयकको मुख्य उद्देश्य कानुन र वर्तमान प्रशासनिक व्यवस्थाको बीचमा रहेको असङ्गति हटाउने हो। नेपाल विशेष सेवा ऐन 2042मा राष्ट्रिय अनुसन्धान विभाग नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत रहने व्यवस्था छ। तर पछि नेपाल सरकारको कार्यविभाजन नियमावली 2083मा परिवर्तन गरी राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखिएको छ। यसले एउटा कानुनी प्रश्न उठाएको छ। एउटा ऐनले गृह मन्त्रालय अन्तर्गत भन्छ, तर कार्यविभाजन नियमावलीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत राखेको छ। यस्तो अवस्थामा कानुन र प्रशासनिक अभ्यासबीच असङ्गति रहिरहने उचित हुँदैन सभामुख महोदय। त्यसले दफा 4(1) मा रहेको नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत भन्ने व्यवस्था हटाई नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग रहने व्यवस्था गर्नु सकारात्मक तथा आवश्यक संशोधन हो। राष्ट्रिय अनुसन्धान विभाग जस्तो संवेदनशील निकायको संरचना, जिम्मेवारी र जवाबदेहितामा कुनै अन्यल हुनु हुँदैन। त्यसले यस नियमावलीको बीचको असङ्गति हटाई स्पष्ट र एकरूप कानुनी व्यवस्था कायम गर्न यो संशोधन आवश्यक छ, यस्तो मेरो धारणा छ। साथै यही व्यवस्थाबाट सरकारलाई थप आर्थिक भार पर्ने अवस्था पनि देखेको छैन। त्यसले म यस विधेयकको समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा, त्यसपछि मान्य सदस्य दीपक कुमार शाह सुनसरी।
सम्माननीय सभामुख महोदय, नेपाल सेवा ऐन अन्तर्गतको यो जुन छलफल छ यसमा चाहिँ विशेष गरिकन राष्ट्रिय सुरक्षा जुन छ, यो जुन अनुसन्धान विभागको कुरा हामी गरिराखेका छौँ, यो बढी चाहिँ नि राष्ट्रिय के अरे आन्तरिक र कम चाहिँ बाह्य कुरासँग सम्बन्धित छ। अब बाह्य सूचनाहरू, बाह्य आक्रमणहरू, ठुल्ठुला चाहिँ युद्धहरू, त्यस्तो स्थिति हो भने त्यसका लागि विभिन्न देशहरूमा चाहिँ नि अलगै संरचना बनाएको उदाहरणहरू देख्न सकिन्छ, इन्डियामा, अरू अरू देशहरूमा। त्यस कारणले गर्दाखेरि यो संरचना भनेको गृह मन्त्रालय अन्तर्गत त्यसका विशेष गरिकन गृह मन्त्रालयका कार्यक्षेत्रभित्र पर्ने जस्तै सीमा सुरक्षा, सङ्गठित अपराध, मानव बेचबिखन, आतङ्कवाद, साइबर अपराध, आर्थिक अव्यवस्था, विदेशी हस्तक्षेप, सुरक्षा तनाव जस्ता कुराहरू चाहिने पर्ने भए हुनाले यो चाहिने गृह मन्त्रालय अन्तर्गत ठिक हुन्थ्यो। गृह मन्त्रालयबाट प्रधानमन्त्रीको कार्यालयमा राख्ने कुरा हिजो पनि गलत थियो, हिजो जसले गर्नुभयो यो अहिले पनि गलत हुन्छ भन्ने कुरा चाहिँ हामीले बारम्बार कुरा उठाइराखेका हुनाले अब यसका मूलतः चारवटा कुराहरू चाहिँ यस अन्तर्गत। अब यसमा मैले अघि भनेका चाहिँ जुन त्यो अनुसन्धानसँग सम्बन्धित सूचना कलेक्सन गर्दाखेरि जिल्ला प्रशासन कार्यालय, स्थानीय प्रशासन, प्रहरीहरू, सुरक्षा के अरे सशस्त्र प्रहरी सबै चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्छ। अब उसले आफ्ना सूचनाहरू सङ्कलन गर्ने कि फेरि त्यो के अरे त्यो के भन्छ प्रधानमन्त्रीको कार्यालयले सङ्कलन गर्ने, त्यो खर्चका हिसाबले पनि त्यो दोहोरो हुन्छ। त्यस कारणले गर्दाखेरि एकै ठाउँमा राखौँ बरु। एउटा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि यो सुरक्षा के अरे यो विभागको कुन मन्त्रालयमा राख्ने कि कुन चाहिँ प्रधानमन्त्रीको कार्यालयमा राख्ने भन्ने भन्दा पनि यसका मूलतः चारवटा कुरामा ध्यान दिनु पर्नेछ। एउटा राष्ट्रिय सुरक्षाको कुरा, एउटा प्रशासनिक समन्वयको कुरा, अर्को राजनीतिक तटस्थताको कुरा र संसदीय जवाफदेहिताको कुरा। यो कुरालाई चाहिने त्यो विभागलाई चाहिने यो चारवटा कुराबाट चाहिने मुक्त राख्न सकियो अथवा यसलाई लयस गर्न सकियो भने यसले चाहिँ महत्त्वपूर्ण काम गर्न सक्दथ्यो। त्यस कारणले गर्दाखेरि यो राष्ट्रिय अनुसन्धान यो विभाग जुन छ यो विभागलाई यता र उता गर्दा गर्दै यदि राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्रीज्यूको चाहिने अन्डरमा राख्दा प्रधानमन्त्री कार्यालय र मुलुक सुरक्षित हुने भए त 23 र 24मा चाहिँ त्यस बेलाको सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ हेलिकप्टर चढ्नु पर्दैन थियो होला नि त, होइन? आखिर त्यही बेला त्यहीँ त थियो त्यो, होइन? त्यस हुनाले चाहिँ यो कहाँ राखेर चाहिँ सुरक्षित हुन्छ भन्ने होइन, बरु यो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको चाहिँ नि आफ्नो दस्तावेजहरूमा यो कार्यकारी प्रमुख हुने जुन खालको चाहिँ रहर छ त्यो रहर पुरा गर्ने खालको चाहिँ यो प्र्याक्टिस हो जस्तो मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि यसलाई अब यो राज्यको चाहिँ जो एउटा गुप्तचर निकाय हो, यसले चाहिँ विशेष गरिकन राजनीतिक आफ्ना चाहिँ प्रतिस्पर्धीहरूसँग चाहिँ बदलाको भाव नलियोस् भन्नका लागि कम्तीमा पनि यो चाहिँ गृह मन्त्रालयमा राख्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। धन्यवाद।
मान्य सदस्य दीपक कुमार शाह सुनसरी, त्यसपछि मान्य सदस्य शाहजहान खातुन।
सम्माननीय सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित नेपाल विशेष सेवा ऐन 2042 को साबिक व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथि आफ्नो धारणा राख्न चाहन्छु र यसको समर्थन पनि गर्दछु। यो विधेयकको मुख्य उद्देश्य राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अन्तर्गत राख्ने साबिकको व्यवस्था पुनः कायम गर्नु हो। विधेयकले पनि यही व्यवस्थालाई पुनः जगाउने प्रस्ताव गरेको छ। तर राष्ट्रिय अनुसन्धान विभागको संरचना र भूमिकाबारे छलफल गर्दा नेपालको भौगोलिक तथा सामाजिक विविधतालाई पनि ध्यान दिन आवश्यक छ। मधेस नेपालको राष्ट्र सुरक्षाको सीमावर्ती अग्रपन्थी हो।
खुला सीमाका कारण मानव तस्करी, लागु औषध, अवैध हतियार, सीमा अपराध तथा सामुदायिक तनाव जस्ता चुनौतीहरू छन्। त्यसैले मधेसलाई सुरक्षा समस्याको रूपमा होइन, राष्ट्र सुरक्षाको महत्त्वपूर्ण साझेदारको रूपमा हेर्नुपर्छ। राष्ट्र अनुसन्धान विभागमा मधेसी, दलित, मुस्लिम, थारू, आदिवासी, जनजाति, महिला लगायत सबै समुदायको अर्थपूर्ण र समावेशी प्रतिनिधित्व सुनिश्चित हुनुपर्दछ। विशेष गरी मधेसका स्थानीय भाषा, समाज र भूगोल बुझेका दक्ष जनशक्तिलाई अनुसन्धान संयन्त्रमा पर्याप्त अवसर दिनुपर्छ। भारतमा पनि सामाजिक तथा शैक्षिक रूपमा पछाडि परेका समुदायलाई राज्य संयन्त्रमा प्रतिनिधित्व सुनिश्चित गर्ने आरक्षणको संस्थागत व्यवस्था गरिएको छ। हामीले त्यसको हुबहु नक्कल गर्नु पर्दैन, तर ऐतिहासिक रूपमा कम प्रतिनिधित्व भएका समुदायलाई राज्यका महत्त्वपूर्ण संरचनामा अर्थपूर्ण पहुँच दिनुपर्ने सिद्धान्तबाट सिक्न सक्छौँ। त्यसैले सरकारसँग आग्रह छ, राष्ट्र अनुसन्धान विभागलाई अझ प्रभावकारी बनाउने सँगै यसको संरचनालाई पनि समावेशी, जवाबदेही र अधिकार मैत्री बनाइयोस्। मधेसको सुरक्षा भनेको मधेसको मात्र सुरक्षा होइन, मधेसको सीमा सुरक्षित हुनु भनेको नेपालको सीमा सुरक्षित हुनु हो। त्यसैले यो विधेयकलाई केवल एउटा कार्यालय कुन मन्त्रालय अन्तर्गत रहने भन्ने प्रशासनिक विषयमा सीमित नराखी सम्पूर्ण नेपालको सुरक्षा संयन्त्रलाई समावेशी र प्रभावकारी बनाउने अवसरको रूपमा लिन आग्रह गर्दछु। धन्यवाद। सबैको मङ्गलमय होस्।
मान्य सदस्य शाहजहान खातुन, त्यसपछि मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित प्रस्तुत नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्ध विधेयक 2043 माथिको छलफलमा म केही महत्त्वपूर्ण विषय सदन समक्ष राख्न चाहन्छु। राष्ट्रिय अनुसन्धान विभाग कुनै सरकार वा राजनीतिक दलको होइन, यो राज्यको सुरक्षा संयन्त्र हो। त्यसैले यसको संरचना, अधिकार र जिम्मेवारीलाई हामीले तत्कालीन राजनीतिक आवश्यकताभन्दा माथि उठाएर दीर्घकालीन राष्ट्रिय हितका आधारमा हेर्नुपर्छ। विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राख्ने विषयलाई केवल प्रशासनिक स्थानान्तरणका रूपमा मात्र हेर्नु हुँदैन। यसले सूचना सङ्कलन, विश्लेषण र सरकारलाई आवश्यक रणनीतिक सूचना उपलब्ध गराउने कार्यक्रम प्रभावकारिता बढाउन सक्छ। तर मेरो प्रश्न छ, कार्यालय कहाँ रहने भन्दा महत्त्वपूर्ण कुरा संस्था कति सक्षम र कति निष्पक्ष हुन्छ भन्ने हो। आज हाम्रो सुरक्षा चुनौती बनिएको छ। साइबर अपराधदेखि सीमा अपराधसम्म, मानव बेचबिखनदेखि लागु औषधि तस्करीसम्म, सङ्गठित अपराधदेखि आर्थिक अपराधसम्म चुनौतीहरू जटिल बन्दै गएको छ। यस्तो अवस्थामा 21औं शताब्दीको सुरक्षा चुनौतीलाई 20औं शताब्दीको सोच र प्रविधिबाट सामना गर्न सकिँदैन। त्यसैले सरकारले राष्ट्रिय अनुसन्धान विभागलाई आधुनिक प्रविधि, दक्ष जनशक्ति, पर्याप्त बजेट, विशेष तालिम र आवश्यक कानुन अधिकार उपलब्ध गराउनुपर्छ। अनुसन्धान विभागलाई राजनीतिक प्रभावबाट मुक्त राख्नुपर्छ। सरकार परिवर्तन हुँदा संस्थाको प्राथमिकता, नेतृत्व र कार्यशैली नै परिवर्तन हुने अवस्था आयो भने त्यसले दीर्घकालीन राष्ट्रिय सुरक्षा कमजोर बनाउँछ। अनुसन्धान विभाग सत्ता जोगाउने संयन्त्रण होइन, राष्ट्रिय जोगाउने संयन्त्रण बन्नुपर्छ। त्यसैले आज यो विधेयक पारित गर्दा गर्दै हामीले एउटा स्पष्ट प्रतिबद्धता पनि गर्नुपर्छ। राष्ट्रिय अनुसन्धान विभागलाई व्यावसायिक, निष्पक्ष, जवाबदेही र आधुनिक राष्ट्रिय सुरक्षा संस्थाका रूपमा विकास गर्ने। अन्तमा, विशेष सेवा सरकारको निजी संयन्त्रण होइन, राष्ट्रको सुरक्षा संयन्त्रण हो। यसको शक्ति नागरिकलाई डर देखाउने होइन, राष्ट्रलाई सुरक्षित राख्न प्रयोग हुनुपर्छ। यसको सूचना राजनीतिक प्रतिशोधन साधन होइन, राष्ट्रिय हितको आधार बन्नुपर्छ।
यही अपेक्षाका साथ म यस विधेयकमाथिको छलफललाई समर्थन गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य यशोदा कुमारी बराल, त्यसपछि मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, यो राज्य व्यवस्थापन सुशासन भनेको राज्यलाई सम्पूर्ण काम कारबाही सबै कुरा एकै ठाउँमा केन्द्रित गर्ने एउटा महत्त्वपूर्ण निकाय हो। यसले चाहिँ सुशासन, सुरक्षा र अनुसन्धानलाई एकैतिर लिएर सम्माननीय प्रधानमन्त्रीज्यूले अधिकार एकीकृत गर्ने एउटा नीति जस्तै लाग्छ मलाई चाहिँ। उहाँले गरेको राज्य सुशासन सम्बन्धी जुन अधिकार छ, अधिकार एक ठाउँमा लिएर हुँदैन, फराकिलो रूपमा। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा लोकसेवा आयोग जस्तो स्वतन्त्र निकायलाई नै उहाँको नियन्त्रणमा जाने भनेर जुन कुरा आइरहेको छ, यो पनि एकदमै समस्यामूलक हो। लोकसेवा भनेको नेपालको अहिलेसम्म एउटा स्वतन्त्र रूपमा चाहिँ आफै मेहनत गरेर त्यो ठाउँमा पुग्ने निकाय हो। त्यसैले गर्दा सुशासन हरेक कुराहरू आफूमा नियन्त्रित भएर राज्य सङ्कुचित बनाउनुभन्दा फराकिलो हिसाबले लोकतन्त्र भएको राष्ट्रमा फराकिलो हिसाबले हिजोका केही कुराहरू पनि त्यसमा स्पष्टता देखिन्छ। आफूतिर सबै कुरा केन्द्रित गर्दा त्यसले कति असर पर्छ र त्यसले सबै आफै गर्नुपर्छ भन्ने छैन। उहाँलाई चाहिँ सबै कुरा एक ठाउँमा थुप्र्याएर आफू चाहिँ एकदम बलियो हुन चाहिँ रहर लागेको छ। यो कुराले भोलि धेरै ठुलो क्षति राज्यले पनि आफूले पनि बेहोर्नुपर्छ। अहिले पनि भइरहेको छ। राज्यको सिमाना जस्तो विषयलाई लिएर उहाँले बोल्दा पनि यहाँसम्म नआउनु भनेको यो भने एकीकृत उहाँको चाहिँ एउटा ऊ हो, अधिकार प्रयोग गरेको हो, दुई तिहाई बहुमतको प्रयोग गरेको देखिन्छ। यसैले गर्दा हरेक निकाय चाहिँ आफ्नो क्षेत्र अधिकार हुन्छ। किन बनाएको यत्रो संरचना राज्यले? तपाईँ हामी किन आएका हौँ यहाँ? सबैलाई उत्तिकै अधिकार दिँदा अधिकार एकीकृत नभएर बाँडफाँड हुँदाखेरि त्योलाई नियन्त्रण गर्न सजिलो हुन्छ। त्यसैले गर्दा राज्यका निकायहरूमा हरेक कुरा चाहिँ दुरुपयोग होइन, सदुपयोगको रूपमा चाहिँ लिनुपर्छ र जुन यी अनुसन्धान निकायलाई चाहिँ मैले स्वतन्त्र निकाय बनाउनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा राज्यको प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय भन्दा पनि छुट्टै निकाय बनाएर फरक हिसाबले चाहिँ सबैको कुरा सुन्ने र राज्यमा भएका स्वतन्त्रता व्यक्ति सबैले स्वतन्त्रता पाउने तरिकाले अगाडि बढ्नुपर्छ। अर्को कुरा, हिजो तपाईँहरूले एउटा राज्य व्यवस्थापन सुशासन समितिकै अध्यक्षज्यूले भन्नुभएको छ सिंहदरबारको नाम चेन्ज गरिदिउँ, यो कुरा पनि सत्ताको दुरुपयोग जस्तै लाग्छ। यो भनेको पुर्खाले जोगाएको कुरा हो, अहिले चाहिँ आएको कुरा होइन। यसलाई चाहिँ सुशासनका यस्ता कुराहरूले आफू केन्द्रित हुँदा कति समस्या पर्छ र बहुमतको कति दुरुपयोग छ, यसले चाहिँ अलिकति ध्यान दिएर कानुन बनाउँदाखेरि अगाडि बढ्नुपर्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको नेपाल विशेष सेवा ऐन 2042 मा हामी छलफल गर्दैछौँ। मन्त्रीज्यू पनि यतै हुनुहुन्छ। अब यसलाई हेर्दा नेपालको राष्ट्रिय सुरक्षा, राष्ट्रिय हितसँग सम्बन्धित सूचना, गुप्तचर सङ्कलन तथा राष्ट्रिय अनुसन्धान विभाग र अभिको गठन र सेवा शर्त सम्बन्धी व्यवस्था गर्न बनेका कानुनहरू थुप्रै छन्। त्यही बुँदामा हामीलाई 42लाई नै टेकेर अहिले हामी यहाँसम्म पुगेको अवस्था छ। केही चेन्ज गर्न खोजिएको छ, तर त्यो भोलिको दिनमा कति उपयुक्त हुन्छ भन्ने कुरा पनि हेर्न जरुरी छ। अब यसैमा जाँदा नेपाल विशेष सेवाको गठनतर्फ, राष्ट्रिय अनुसन्धान विभागतर्फ हेर्दा राष्ट्रिय सुरक्षा कायम गर्नु मुख्य उद्देश्यहरूलाई एकतर्फ फर्केर हेर्दा हामी विशेष प्रकृतिका सेवाहरू छन्। अब यो थुप्रै विषयवस्तुहरू यसमा दिएका छन्। एउटा एउटा च्याप्टर हेर्न जरुरी छ। राष्ट्रिय सुरक्षा र संवेदनशील सूचनासँग सम्बन्धित काम भएकोले यस सेवाका कर्मचारीको नियुक्ति अथवा सेवा शर्तका कुरा, त्यसमा रहेर अनुशासनमा रहेर कार्य गर्ने कुरा, गोपनीयताका कुराहरू पनि हामीले ध्यान दिन जरुरी छ र दिएका पनि छौँ। तर राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित र संवेदनशील सूचनाको सुरक्षातर्फ ध्यान दिनुपर्छ। हामीले कति दियौँ त? अहिले हामी साइबर क्राइमका कुरा गरौँ, हाम्रा डेटाहरूको कुरा गरौँ, हाम्रो नेसनालिटी कार्डहरूको कुरा गरौँ, होइन, सबै कुरा हामी कहाँ गरेका छौँ भने एकातर्फबाट सूचनालाई चाहिँ एकदमै कभर गर्नुपर्छ है, नेसनल सूचना हो, बाहिर लिक हुनु हुँदैन भन्छौँ। तर अर्कोतर्फ हामी सबै गएर यस्तो सिस्टममा राखेका छौँ जहाँ ह्याकरले ह्याक गरिदियो भने हाम्रो 3 करोड नेपाली जनताको सबै सूचना जान्छ। अब रह्यो प्रधानमन्त्रीका सवालतर्फ, यो अफिसलाई उता लग्ने भन्ने कुरा पहिला पनि मैले बहस गरेका थिएँ। यदि त्यसो हो भने त अब राष्ट्रिय सुरक्षा, सीमा सुरक्षा, साइबर सुरक्षा, आर्थिक सुरक्षा, विदेशी हस्तक्षेप, आतङ्कवाद तथा सङ्गठित अपराध जस्ता वास्तविक जोखिममा रहेका त्यस्ता कुराहरू थुप्रै छ जुन हामीले कहाँ काम गर्नुपर्छ भने गृहतर्फबाट लैजाँदा यो राम्रो प्रभावकारी हुन्थ्यो कि जस्तो मलाई लाग्छ। तर पावर कहाँ जाँदैछ त? प्रधानमन्त्रीमा। अनि प्रधानमन्त्री ठिक छ, देशको प्रमुख हुनुहुन्छ, त्यसमा डिबेट भएन, तर सबै प्रमुखकै टेबलमा लग्दाखेरि भोलि जोखिम हामीलाई के के आउन सक्छ भन्ने कुरा हामी हेर्न जरुरी छ। अब त्यो जोखिमबाट बच्ने कि नबच्ने भन्ने कुरा पनि त हामीले सोचेर अगाडि जाने होला नि। अब हाम्रो हस्तक्षेपको कुरा होला, भोलि नेसनल इन्टरनेसनल कुरा होला, हाम्रो बोर्डरहरूको सुरक्षाको कुरा छ, हाम्रो चाहिँ सैन्य सिस्टमका कुराहरू छन्। यो सबै कुरा हेर्दा मलाई लाग्छ कहीँ न कहीँ हामी हतारमा छौँ कि अब एकपटक फेरि समितितर्फ पठाएर छलफल गर्दा पनि केही पनि बिग्रिँदैन जस्तो मलाई लाग्छ। र म फेरि भन्छु, इतिहासलाई सम्मान गर्नुपर्छ र इतिहासमा भएका कमी कमजोरीलाई न्यूनीकरण गरेर अगाडि बढ्नुपर्छ। Thank you so much.
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, नेपाल विशेष सेवा ऐन 2042 को दफा 4 को उपदफा 1 मा केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075बाट संशोधन भएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग रहने गरी व्यवस्था भएको थियो। र यो व्यवस्था हुनु अगाडि चाहिँ राष्ट्रिय अनुसन्धान विभाग नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत नै थियो। र जति बेलामा जेनजी आन्दोलन भयो, अन्तरिम सरकार थियो, चुनावी सरकार आएको बेलामा अध्यादेश आयो। अध्यादेश आइसकेपछि पुनः राष्ट्रिय अनुसन्धानलाई गृह मन्त्रालय अन्तर्गत लगिएको थियो। त्यसपछि अहिले वर्तमान अवस्थामा चाहिँ यो प्रधानमन्त्री कार्यालय अन्तर्गत नै हुनुपर्छ भनेर यो विधेयक संशोधन गरेर लिएर आएका छौँ हामीले। अब किन गृह मन्त्रालयमा नराख्ने, गृह मन्त्रालयमै ठिक हुन्छ भन्ने खालका तर्कहरू बढी यहाँ प्रस्तुत भएका छन्। हामीले यो विधेयक सैद्धान्तिक छलफल पनि गऱ्यौँ, समितिमा दफावार छलफल पनि गऱ्यौँ, लगभग लगभग पूर्ण रूपमा छलफल गरेर पुनः अहिले समितिबाट पूर्ण सदनमा आएको छ। विशेष त अब आन्तरिक सुरक्षा संयन्त्र चाहिँ गृह मन्त्रालयले बढी हेर्छ, आन्तरिक सुरक्षा संयन्त्रका विषयवस्तुहरू गृह मन्त्रालय अन्तर्गत नै हुन्छ। तर गुप्तचर संस्था भनेको, अनुसन्धान गर्ने संस्था भनेको चाहिँ त्यो एउटा कुनै मन्त्रालयमा मात्रै सीमित हुँदैन। विशेष गरी हेड अफ the state हुनुहुन्छ, त्यसमा अब कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ। कार्यकारी प्रधानमन्त्रीले चाहिँ देशमा के भइरहेको छ, कसरी सुरक्षा संयन्त्रलाई चाहिँ हामीले मजबुत बनाउने भन्ने विषयमा प्रधानमन्त्रीले नै चासो राख्नुपर्ने, प्रधानमन्त्रीकै बढी जिम्मेवारी हुने भएको कारणले पनि सबै खालका सूचनाहरू प्रधानमन्त्रीसँग प्रत्यक्ष पुग्दाखेरि सहज हुन्छ। भनिन्छ नि, police respond to what has happened but intelligence anticipates what may happen. अब गुप्तचर संस्थाले चाहिँ रेगुलर डे टु डे लाइफमा ल एन्ड अर्डर मेन्टेन गर्ने विषय चाहिँ हेर्दैन। गुप्तचर संस्थाले के हुन सक्छ, घटनाक्रमहरू अध्ययन गरेर अब कस्तो खालको सिचुएसनहरू आउन सक्छ र के हुन नदिने भन्ने कुराहरूलाई सजग गराउनको लागि चाहिँ अनुसन्धानहरू हुने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो day to day law and order maintain गर्ने विषय नभएको र प्रधानमन्त्री स्वयंले देशको सुरक्षा संयन्त्रको समग्र चासो राख्नुपर्ने, जिम्मा लिनुपर्ने भएको कारणले गर्दाखेरि यस्ता खालका निकायहरू चाहिँ प्रधानमन्त्री मातहत भएकै ठिक छ भन्ने उद्देश्यले हामीले यो विधेयक प्रस्तुत गरेका हौँ। र इन्टेलिजेन्सको यहाँहरूलाई अवगत नै छ, राष्ट्रिय सुरक्षा सार्वभौमिकतालाई केन्द्रमा राखेर इन्टेलिजेन्सले काम गर्छ। समग्रतामा प्रधानमन्त्रीको जिम्मेवारी एउटा होल अफ the state नै प्रधानमन्त्रीले जिम्मा लिएको हुन्छ। त्यस कारणले प्रधानमन्त्रीलाई नै यो संस्था चाहिँ प्रधानमन्त्री मातहत हुने गरी बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो। अनि अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने इन्टेलिजेन्सले सबै खालका निकायहरूको अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यो सीमै हुँदैन भनौँ न, अर्थ मन्त्रालयसँग सम्बन्धित पनि हुन सक्ला, भन्सारसँग सम्बन्धित हुन सक्ला, गृह मन्त्रालयसँग सम्बन्धित पनि हुन सक्ला। त्यसकारणले एकदम रणनीतिक निकायसम्मका अनुसन्धान पनि गुप्तचर संस्थाले गर्नुपर्छ। अब एउटा मन्त्रालय अन्तर्गत राखिदियो भने डिपार्टमेन्टल खालको इन्टेलिजेन्स चाहिँ नबनाएर एउटा समग्रतामा हेड अफ the स्टेटलाई नै सूचना पुर्याउने र सबैको अनुसन्धान गरेर हेड अफ the स्टेटलाई, प्रधानमन्त्रीलाई, एक्जिक्युटिभ हेडलाई चाहिँ नि सूचना पुर्याउने संयन्त्र बनाउनु चाहिँ नि यो विधेयकको मूल उद्देश्य हो। त्यसकारणले हामीले पर्याप्त छलफल पनि गरिसक्यौँ, यसमा सबै मान्यज्यूहरूले धारणा पनि राखिसक्नु भएको छ। समग्रतामा यो विधेयकले प्रधानमन्त्री मातहत अनुसन्धान, राष्ट्रिय अनुसन्धान विभागलाई लिएर आउने उद्देश्य राखेको छ। यसका बारेमा उठेका प्रश्नहरूको जवाफ म यति नै राख्न चाहन्छु। समयको लागि धन्यवाद सभामुख महोदय।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 का सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनमा कुनै पनि संशोधन प्रस्ताव नभएकोले प्रतिवेदनमाथि निर्णय गरिरहनु परेन। तसर्थ अब म विधेयकको दफा 2 नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 ले नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गरेकोमा संशोधन गर्नुभन्दा अघि कायम रहेको साबिकको व्यवस्था जगाउन वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी ऐन 2083 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 को अङ्ग बनियोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।